नेपालमा अहिले 183 वटा खेल संघ दर्ता छन्, तर अधिकांश संघ प्रभावविहीन मात्र होइन, निष्क्रिय नै छन्। पछिल्लो समय त केही ठूला संघकै गतिविधि शून्यप्राय छ। घरेलु प्रतियोगितासम्म पनि सञ्चालन गर्न नसक्ने संघहरुले आन्तरिक विवाद र कोरोनालाई बहाना बनाउँदै आएका छन्। नियामक निकाय राष्ट्रिय खेलकुद परिषदले भने वार्षिक क्यालेन्डर अनुसार अघि नबढ्ने संघलाई खारेज गर्ने चेतावनी दिएको छ।
राष्ट्रिय खेलकुद परिषद राखेपमा 2004 सालबाट खेल संघ दर्ता सुरु भयो। 2072सम्म आइपुग्दा संघहरूको संख्या 200 भन्दा बढी भयो। निष्क्रिय संघको संख्या हाबी भएपछि परिषदले केहीको दर्ता खारेज गर्दै 183मा झारेको छ। तर यसमा पनि सक्रिय भन्दा निष्क्रिय संघकै संख्या बढी छ। अहिले त अन्तर्राष्ट्रिय पदक दिलाएका कराते, जुडो, पौडी, फेन्सिङ लगायतका खेलको गतिविधि पनि शून्य प्राय छ।
खेल गतिविधिहरू गर्न नसकेको चाहिँ हो है। अब ती सङ्घहरू चाहिँ सबै रूपमा चाहिँ खेल गतिविधि गर्न सक्ने अवस्थामा चाहिँ नभएर पनि होला र यो स्थितिको वातावरण नभएर पनि होला।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 35 खेल समावेश गरिएको थियो। 13औं दक्षिण एसियाली खेलकुद सागमा 27 खेलमा नेपालले प्रतिस्पर्धा गर्यो। सागमा नेपालले पदक जितेका प्राय खेल विगत 2 वर्ष यता सुनसान जस्तै छन्।
जति पनि नेसनल खेलाडी छ आफ्नो हिसाबले चाहिँ ट्रेनिङ सबैले गरिरहेछ, सङ्घले नगर्दा पनि। यहाँ हाम्रो करातेमा अलिकति विवाद भएको कारणले गर्दा
यो वर्ष कोभिडले गर्दाखेरि चाहिँ कुनै एक्टिभिटी गर्नु पाएको छैन। तैपनि हामीले यो अस्ति झन्डै झन्डै आजभन्दा एक महिना अगाडि चाहिँ हामीले विन्टर क्याम्प भनेर चाहिँ दोलखा जिल्लाको चरीकोटमा चाहिँ हामीले विन्टर क्याम्प नेपाल हाम्रो सङ्घभित्र आबद्ध सम्पूर्ण खेलाडीहरूलाई चाहिँ एकताबद्ध गरेर चाहिँ हामीले विन्टर क्याम्प चाहिँ गऱ्यौँ यो वर्ष।
नयाँ खेलकुद ऐनले सबै सङ्घलाई 2 वर्षभित्र नयाँ ढाँचा, जिल्ला, प्रदेश र केन्द्रको संरचनामा जान अनिवार्य गरेको छ। ऐनले तोकेको समय आगामी असारमा सकिँदैछ।
यो ऐनको व्यवस्था कार्यान्वयनमा जान्छ, कसरी कार्यान्वयन गर्ने भन्ने कुरो परिषदले निर्णय गर्ला। अब ऐनभन्दा माथि कोही पनि हुँदैन, कानुनभन्दा माथि कोही पनि नभएको कारणले यो अनुसार अब कतिपय सङ्घहरूले यसको संरचनामा आफ्नो काम गरिरहनु भएको छ। सायद धेरै सङ्घहरू चाहिँ आउनुहुन्छ होला, जो आउनुहुन्न उहाँहरू राष्ट्रिय सङ्घको रूपमा रहने स्थिति छैन।
ब्याडमिन्टन, टेबल टेनिस, हक्की, भारत्तोलन सङ्घ चलायमान हुने प्रयासमा छन्। रोलबल, स्की, कुरास, पेताङ्क लगायतका सङ्घले खेल गतिविधि नै गर्न सकेका छैनन्। राखेपमा दर्ता मात्रै गर्ने तर काम नगर्ने सङ्घलाई कारबाही गरेर खेलकुद क्षेत्रलाई चलायमान बनाउन ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ रेवन दाहाल।